हेलो गाइज, वाट्सअप, के छ तपाईँहरूको हालखबर? हामी चाहिँ भर्खरै उठेर अब चाहिँ तयारी गर्दैछौँ ड्रिम डेस्टिनेसनको लागि। प्रदीप भाइ, अब हाम्रो तयारी सुरु भइसकेको छ आज होइन, रिभिल हुँदैछ ड्रिम डेस्टिनेसनको। अब केही क्षणमा तपाईँहरूले थाहा पाउनुहुनेछ। अझै केही बेर तपाईँहरूलाई हामी एक्साइटमेन्ट गराउन चाहन्छौँ। र यो चाहिँ दामोदर, हाम्रो साथी दामोदरको घर। घरबाट हामी निस्किसक्यौँ होइन प्रदीप भाइ, यो गेट लगाइदिउँ है दामोदर। ल दामोदर माथिबाट हात हल्लाइरहेछन्। ल हामी अब लाग्यौँ, अब मन्डे फर्किन्छौँ है। ओके बाई। अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु भयो। अब यहाँबाट हाम्रो चाहिँ फ्लाइटको टाइम चाहिँ 9 बजे रहेको छ। ट्याक्सी आइसकेको छ बाटोमा। ल दामोले माथिबाट हेरिरहेको छ नि, यो दामोदरको घर, यो साथीको, यो चाहिँ मनमैजू भन्ने ठाउँमा पर्छ। ट्याक्सीमा चढ्दै अलि अलि उता राख त बाबु। ल हामी चाहिँ ट्याक्सीमा चढियो। अब यहाँबाट हाम्रो के भन्छ एयरपोर्टसम्मको जर्नी यो ट्याक्सीमा रहनेछ होइन प्रदीप भाइ? कस्तो लागिरहेछ त अब ड्रिम डेस्टिनेसनमा जाने तयारीमा छौ?
तयारी ठिकै छ, फिल।
फिल चाहिँ नसोचेको ठाउँमा हामी जाँदैछौँ।
ठिकै छ, खास केही छैन। अब एयरपोर्टबाट माथि हावामा लागेपछि अनि होला।
आजको मौसमले केही हामीलाई साथ दिएको छ। 3-4 दिनपछिको मौसम खुलेपछि होइन, त्यसले
यो माइले गर्दाखेरि फ्लाइट डिले हुन्छ कि जान पाइँदैन कि आज भन्ने चाहिँ थियो। 3-4 दिन यत्तिकै मौसम भयो भने त रमाइलो हुन्छ।
पक्कै पनि होला, मौसम पूर्वानुमान फोरकास्टिङबाट हेर्दाखेरि राम्रै देखाइरहेछ। त्यसले चाहिँ पक्कै सपोर्ट गर्ला हामीलाई, हाम्रो यात्रालाई भन्ने हामी आशावादी छौँ।
गर्छ।
अब त्यहाँ ठाउँ नपुग्दासम्म केही भन्न सकिने अवस्था छैन।
अहिलेसम्म सपोर्ट गरिरहेको भोलेनाथको कृपा छ।
हामी चाहिँ अब एयरपोर्ट आइपुगिसकेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने क्रममा छौँ। प्रवेश गरियो। एयरपोर्ट प्रवेश गरिसकेका छौँ। अब हामी
डोमेस्टिक
डोमेस्टिक साइडतिर जाने हो। डोमेस्टिक टर्मिनलमा अलि माथिपट्टि पर्छ। आन्तरिक टर्मिनल चाहिँ हामी प्रवेश गर्ने क्रममा छौँ। अब आन्तरिक टर्मिनल भवन, अब यहाँबाट चाहिँ फोटो खिच्न अहिले तत्काल पाइँदैन। यहाँ आइपुगेपछि बल्ल थाहा भयो फ्लाइट चाहिँ 2 घन्टा डिले रहेछ आज। हाम्रो 9 बजेको फ्लाइट थियो। तपाईँहरूलाई म भन्न चाहेँ, हामी आज लुक्ला जाँदैछौँ होइन। आजको हाम्रो प्रस्थान काठमाडौँबाट लुक्ला र लुक्ला हुँदै नाम्चे बजारसम्मको चाहिँ हाम्रो घुमाइरहनेछ। त्यसैले त्यसको लागि आएको। 9 बजेको फ्लाइट थियो हाम्रो, अहिले चाहिँ 2 घन्टा डिले भएर 11 बजेको लागि भन्ने चाहिँ भर्खरै सूचना आएको छ। यति एयरलाइन्सको तारा एयर मार्फत हामी जाँदैछौँ लुक्ला। हाम्रो 9 बजेको फ्लाइट टाइम थियो, तर 2 घन्टा डिले भएको छ। त्यसले गर्दा 11 बजे मात्रै हाम्रो फ्लाइट टाइम हुने भन्ने खालको यहाँ सूचना आएको छ। त्यसैले हामी यहाँ कुरिरहेको छौँ। हामी चाहिँ बल्ल तल्ल बल्ल बल्ल पाइयो। प्रदीप, गाह्रो यार, यहाँ त टिकट लिएर मात्रै पनि नहुँदो रहेछ है। यहाँको त अलि यहीँ गर्नुपर्ने रहेछ। ल, कस्तो फिल भइरहेछ अहिले? ठिकै छ, एक्साइटेड भयो। झन्डै क्यान्सल भएको थियो। अनि ल हाम्रो बोर्डिङ पास बोर्डिङ भइसकेको छ। अब हामी यहाँबाट हिँड्दैछौँ। प्रदीपको खै देखाउ। लुक्ला होइन, ल ठिक छ।
ठिक छ, के छ भन्नु न यसो।
एकदम एक्साइटेड भइरहेको छु। अब बल्ल तल्ल चाहिँ मिल्यो। यहाँ त टिकट मात्र पाएर पनि नहुँदो रहेछ। एकदमै चाहिँ अनौठो खालको वेदरले आज हामीलाई साथ दिएको कारणले गर्दाखेरि यो 1.5-2 घन्टा ढिलो भए पनि जान पाइहाल्छ। खुसी लाग्छ। अब गएर एकदम
ल।
यही हो कि जस्तो लाग्छ। यही प्लेनमा जाने हो। 9AAV माध्यमबाट हाम्रो क्याप्टेन हुनुहुन्छ। चढ्दैछौँ, चढ्दैछौँ। नमस्ते। बस्न त यता ठिक होला। गाडी। गाडीको भागमा बसिएको छ। हामी चाहिँ बसिसकेका छौँ अब एरोप्लेनमा। तारा एयर होइन, गर्मी पो छ त यार। गर्मी हो। अगाडि फेरि। ल। एकदम एक्साइटेड।
कुन साइडमा बस्छ
हो? अब त यो कसले भन्नु?
लेफ्टमा हो।
भएको छ।
Please fasten your seat belt, switch off your cell phone and keep your baggage under the seat. सिटको पेटी बाँधिदिनु होला, मोबाइल फोन अफ गरिदिनु होला। यो ब्यागेज कसको हो?
अरे वाह, सो नाइस। आहा यार, कति रमाइलो हो। ल, आज यस्तो मजाले घाम लाग्छ लुक्लामा है। ल, ल्यान्ड गरिसक्यौँ अब चाहिँ। कति राम्रो ल्यान्डिङ, ल, एकदम सुपर हिट ल्यान्डिङ। Lukla, Lukla. Special thanks to captain and co-pilot. ल, लुक्ला। My God, dream destination हामी पुगिसकेका छौँ। अर्को गइसक्यो, कुन एयर हो? Summit air. अब त्यो उड्ने तयारीमा छ। राइट, कति रमाइलो हो। ल, एकदमै रमाइलो लागिरहेछ। अब हामी झर्ने तयारीमा छौँ। ठ्याक्कै साह्रै लामो रहेछ, तर उडान चाहिँ समय एकदमै लामो लाग्यो।
आधी घन्टा।
म्याक्सिमम् रहेछ आधी घन्टा भने पनि। है।
कति भन्दा?
Thank you, thank you. ल, land of destination. Wow, my God, यस्तो दामी ठाउँ, यति राम्रो ठाउँ, तेन्जिङ हिलारी विमानस्थल लुक्ला। ल, हामी आएको प्लेन तारा एयर देख्न सक्नुहुन्छ। लुक्लामा हामी उत्रिसकेका छौँ। यति राम्रो ठाउँ छ, बाफ्रे। जाने तयारीमा हुनुहुन्छ अरूहरू, जुन चाहिँ हामीले अहिलेसम्म भिडियोबाट मात्रै हेर्न पाएका थियौँ, अहिले चाहिँ प्रत्यक्ष आँखाले देख्न पाइएको छ। अति नै खुसी लागेको छ। यस्तो ए वान प्लेस, स्वर्ग, स्वर्ग भनेको के हो त भन्दा यहाँ आउँदा हामीले बुझ्न सक्छौँ स्वर्गको डेफिनेसन। Wow, my God.